त्यो मात्रै कहाँ हुनु र, झुन्डाउने, लछार्ने, पछार्ने, थेचार्ने सबै थियो होइन। अब त फिल्मले लाइफ इन्सुरेन्स गराउनु पर्ने बेला भएको छ। Seriously, this is a big issue है, सिरियस नोट।
serious नोटमा या
एक्टर्सहरू कस्तो पोजेसिभ हुन थाल्नु हुँदो रहेछ क्या, सेल्फ सेन्टर्ड।
सेल्फ सेन्टर्ड
अनि अब त्यो हाम्रो फिल्डै यस्तै रहेछ कि घुमाइ फिराइ सबै व्यक्तिहरूले हामीलाई प्रायोरिटी दिने, हामीलाई एक्लै हुँदा डर लाग्ने त हो होइन, बत्ती जाँदा डर लाग्ने हो, घरमा कोही नहुँदाखेरि, टोइलेट जाँदाखेरि होइन, राति 12-1 बजे टोइलेट जाँदा।
टोइलेट जाँदा स्पेसली बत्ती गयो भने।
यस, यो चाहिँ अब कता कता हाम्रो मेकर्सहरूले पनि आफ्नो इमेजिनेसनको दायरा अझै फराकिलो पार्नुपर्ने जस्तो पनि मैले देखेँ। I think.
Sabasta Entertainment. Let's talk. हाम्रो साथमा डरलाग्दो फिल्म घरको राम्री नायिका आज आउनु भएको छ। Thank you so much for having time.
Thank you so much for having me.
अब त फिल्म त रिलिज हुने बेला भयो, अब डर लाग्दैछ के छ?
भयो।
हररवाला फिलिङ आइरहेछ कि?
हररवाला फिलिङ चाहिँ छैन होइन, तर म एज एन अडियन्स पनि मलाई हरर जनर एकदम मनपर्ने भएको हुनाले म चाहिँ एक्साइटेड छु कि एकदमै हेर्नुलाई। हामीले हेर्नै पाएको छैन नि त।
अब फिल्म त हरर गर्नु भएको छ, रियल लाइफमा हररवाला कुनै एक्सपिरियन्स भएको छ कि छैन? You must have experienced.
मतलब म आफैले त्यसरी कहिले विश्वास चाहिँ गरिनँ होइन, भूतसुत भनेर डर पनि खासै लाग्थेन, तर कथाहरू सुन्नु चाहिँ एकदमै मन पर्थ्यो। हाम्रो बुटवलमा चाहिँ एउटा गुरुङ डाँडा भन्ने छ कि, त्यहाँ चाहिँ अब गुरुङको कल्चर अनुसार मान्छेलाई गाड्ने चलन छ नि त मरेपछि। अनि त्यो डाँडामा चाहिँ तर्साउँछ, त्यहाँबाट एक्लै कहिले पनि नहिँड्नु भनेर चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या हामीलाई, मलाई मम्मी बुवाले। अनि एकचोटि हो कि के हो भनेर चाहिँ यत्तिकै त्यो गट्स हुन्छ नि, युवा युथ हुँदाखेरिको जोस, मलाई गइदिउँ भन्ने खालके गएर यसो ट्राई गरेको त साँझ पखतिर त कस्तो अनौठो अनौठो फिल चाहिँ भएको थियो।
गइदिउँ म सुरु भएर
अब I don't know what's that, maybe could be, त्यो सबै हाम्रो भ्रमै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अरूले भनेर साइकोलोजिकल इफेक्ट भए पनि हुनसक्छ। तपाईँ स्टुडेन्ट साइन्सको होइन, अनि अहिले चाहिँ प्रमोट गरिरहनु भएको छ हररवाला हुन्छ नि मुभी, साँच्चै अनइथिकल लागिरहेको छैन?
साइन्सको मान्छेलाई चाहिँ कस्तो मुभी प्रमोट गर्नुपर्ने हो?
अलिकति टेक्नोलोजिकल हुन्छ नि, साइन्सहरूले विश्वास साइन्स आफै स्टार्ट गर्ने हो क्या?
बनाउनु पनि त पर्यो नि, कसले बनाउने?
What do you say?
अब let's see, why not है, अब डाउन the lane अब त्यो पाथ पनि फलो गर्छु होला, हेरौँ।
There's long way to go होइन, जे पनि हुनसक्छ। अनि आजकल त निकै होमी वेमा हामीले देखाएको छौँ तपाईँलाई, प्रायः फिल्ममा ब्याक टु ब्याक फिल्ममा देख्नुहुन्छ र होमी वेमा होइन। सो अब अरू कुनै बब्ली वेमा देखेको मुभीहरू पनि आउनेवाला छ कि छैन?
म आफै नै कुरिरहेको छु। I wish I get that kind of a script चाँडै नै।
Get that script somebody.
मलाई चाहिँ मेकरहरूले अब अर्को किसिमको रूपमा पनि क्यारेक्टरमा पनि चाहिँ इमेजिन गर्नु होला भनेर एक्सपेक्टेसन चाहिँ आइ भइसक्यो। अब मलाई आफै पनि झ्याउ लाग्न थालिसक्यो। मैले कति स्क्रिप्टहरू त अब त्यस्तै खालके त्यस्तै खालके आएको हुनाले कति त रिजेक्ट पनि गराएको छु कि, जस्ट because त्यो धनपतिको छाप परेर कि। अनि उहाँ माई मेकर्सहरूलाई चाहिँ उसले गर्न सक्ने अथवा उसलाई सुहाउने रोलै यही हो भनेर चाहिँ सोच्न थाल्नुभयो। एन्ड then त्यस्तै त्यस्तै script, I don't know.
Back to back त्यस्तै हुँदो रहेछ है, नचाहिकन पनि Type caste हुनुपर्छ हो जस्तो लागिरहेछ यहाँको एक्सपिरियन्समा।
Yes, त्यो हुँदो रहेछ। मैले सुरुमा चाहिँ त्यस्तो हुँदैन होला भन्ने सोचेको थिएँ, तर आफैलाई नै परिरहेछ त्यस्तो। Then I think यो चाहिँ अब कता कता हाम्रो मेकर्सहरूले पनि आफ्नो इमेजिनेसनको दायरा अझै फराकिलो पार्नुपर्ने जस्तो पनि मैले देखेँ, I think.
Okay, so खासै धेरै भुतियावाला एक्सपिरियन्स नगर्नु भए मान्छेले होइन, डराएको पनि त्यति धेरै हुनुहुन्न होला, डराउनु भएको छैन होला लाइफमा, तर फिल्मको लागि साँच्चीकै डर पैदा गर्नलाई कतिको होमवर्क गर्नु पर्यो?
ओहो है, मान्छेलाई डराउन दिन कहाँ सजिलो छ, तर्साउन सजिलो छ।
त्यही त, डर देखाउने कसरी, डराएको एक्टिङ गर्ने कसरी होइन?
I can make you
So please something कसरी गर्ने?
act, it's tough होइन, गाह्रै हुन्छ नि। अब मान्छे किन डराउँछ सबभन्दा पहिला त त्यो क्वेसनको एन्सर खोज्नु पऱ्यो होइन, मान्छे के कुरासँग डराउँछ त्यो खोज्नु पऱ्यो। अब घर भन्ने मुभीमा चाहिँ नितान्त नेपालमै भइरहेको डरको सिनारीहरू, डरको मोमेन्ट्सहरूलाई चाहिँ हामीले जति सक्दो राख्नुपर्छ है फिल्ममा भनेर टिमले कुरा गरेका थियौँ कि, because जति हाम्रै एक्टिभिटिजहरू हुन्छ, नेपालकै घरभित्र हुने एक्टिभिटिज हुन्छ, मान्छे रिलेट हुन थाल्छ नि त त्यसपछि। सो त्यो डर पो नेपाली डर त होइन, जुन आफ्नै घरभित्र हुन्छ। सो घरमा के हुन्छ, म कहाँ डराउँछु भन्दाखेरि चाहिँ अब हामीलाई एक्लै हुँदा डर लाग्ने त हो होइन, बत्ती जाँदा डर लाग्ने हो, घरमा कोही नहुँदाखेरि, टोइलेट जाँदाखेरि होइन, राति 12-1 बजे टोइलेट जाँदा, यस।
टोइलेट जाँदा स्पेसली बत्ती गयो भने।
अनि कहिलेकाहीँ आफ्नै अनुहार ऐनामा हेर्दाखेरि रातितिर, मलाई त आजकल आफ्नो ऐना चाहिँ अनुहारमा ऐनामा आफ्नो अनुहार 12-1 बजीतिर हेर्न हेर्दाखेरि चाहिँ I feel so weird, खै के के।
ओके, मन लाग्दैन? भनेपछि I think we can break this news होइन, यहाँ सुरक्षाजीले फिल्म खेलिसके पछाडि आधा रातमा आफ्नै ऐना हेर्नु पनि डराउनुहुन्छ भनेर।
It's good for me, किन भन्नु न, ऐना हेर्ने बानी त छुट्छ।
भनेपछि एकदमै आफूलाई हेरेर बस्ने बानी छ कि क्या?
एक्टर्सहरू कस्तो पोजेसिभ हुन थाल्नु हुँदो रहेछ क्या, सेल्फ सेन्टर्ड।
सेल्फ सेन्टर्ड।
अनि अब त्यो हाम्रो फिल्डै यस्तै रहेछ कि घुमाइ फिराइ सबै व्यक्तिहरूले हामीलाई प्रायोरिटी दिने अनि हामी नै हो जस्तो फिल गराउने, अनि कता कता चाहेर पनि नचाहेर पनि हामी त्यस्तो सेल्फ सेन्टर्ड हुन थाल्दो रहेछ कि। So for me it's a good thing. म त जति सक्दो ऐना अभोइड गर्न सकौँ मेरो लागि अचिभमेन्ट।
ओके, सो घरको चाहिँ एकदम राम्रो यादहरू के के छ त?
रियल घरको कि रिल घरको?
रियल घरको।
रियल घरको त धेरै लट्स अफ है। अब चाइल्डहुडदेखि नै मेमोरिजहरू त just because of the memories I have मैले पर्फर्मेन्स गर्न सक्छु क्या। हामीसँग मेमोरिज हुँदैन भने हामी एक्टर हुन पनि सक्दैनौँ, it's very tough.
गर्न सक्दैन yeah.
अनि रिलको केसमा चाहिँ रिलको घर चाहिँ ओ my God, त्यो घर त कस्तो हन्टे। आफैलाई त्यो घर फर्स्ट टाइम जाँदाखेरि नै I felt कि कस्तो अजिब अजिब घर हो, एकान्त ठाउँमा के, पछाडि जङ्गल, बुढा नीलकण्ठ, अनि कस्तो आइसोलेटेड, एक्ज्याक्टली आइसोलेटेड ठाउँमा त्यो घर बनेको, नयाँ नयाँ घर, फ्रेस घर, त्यो पेन्टहरूको पनि स्मेल आउने, अनि पछाडि ठ्याक्क जङ्गल, अनि टाढा टाढा मात्रै घरहरू क्या।
कुन ठाउँमा? त्यो एरिया पनि त्यस्तो छ नि त फेरि।
अनि त्यो घरहरू फेरि टाढा टाढा भएकोहरू चाहिँ पहिला पहिलाको पुरानो घरहरू मात्रै, नयाँ घर त्यो मात्रै। अनि त्यो इट्सेल्फ त्यो घर नै वियर्ड लाग्थ्यो क्या हामीलाई। अनि
फिल्म रिलिज भएपछि त्यो घर नै सेल नहोला फेरि तपाईँहरूलाई
त्यसपछि नो नो, उहाँको त्यो घरको अनरले चाहिँ उहाँ आफै सेटल भइसक्नु भयो त्यहाँ।
केस गर्न। फिल्म हेरेपछि उहाँलाई पनि ल कहीँबाट केही आएको हो कि, कुनै शक्तिले तानिरहेको छ कि, नहेर्नुहोस् या, उहाँलाई चाहिँ डिस्क्लेमर राखेर हेर्नु, this movie is not for the one who owns this house भनेर लेख्नु त।
हामीले उहाँलाई के भने, प्लिज तपाईँ चाहिँ फिल्म नहेर्नुहोस् न। सो या फनहरू चाहिँ एकदमै अब रमाइलो चाहिँ कस्तो भन्दाखेरि फिल्म अनुसारको हुँदो रहेछ क्या माहौल पनि। अब हरर मुभीमा यो सपोज टु वर्क नाइटभरि होइन, रातभरि, अनि सबै टिमै स्ट्रेसमा हुन्छ। सो त्यहाँ हाहु गर्ने टाइम हुँदैन, त्यो पनि रातिको टाइममा मान्छेहरू सुतिसकेका हुन्छ, के हाहु गर्नु, के रमाइलो गर्नु होइन। त्यस्तो केही पनि फन भनेर चाहिँ एक्ज्याक्टली मसँग मेमोरिजहरू चाहिँ छैन, बट then मेहनत गरेको चाहिँ एकदम धेरै, त्यो चाहिँ याद
मेहनत गरेको याद धेरै होला, डराउने मेहनत गर्न पर्यो होइन, अनि को स्टारले तान्दाखेरि आफूले पनि त्यही अनुसारको एफोर्ट आफूलाई दिन पर्यो है।
यस एकदम।
कति टेक्स्ट लागेको थियो यहाँलाई याद छ त्यो एउटा सिन गर्न लास्टमा आउँछ नि त्यो ट्रेलरमा पनि?
कति टेक लिएको थियो भने यस्तो अब हरर मुभीमा चाहिँ कस्तो हुँदो रहेछ भने it's not just about acting के, तपाईँले फिजिकल्ली पनि धेरै एक्ट गर्नुपर्ने, तपाईँको एक्सप्रेसनको मात्रै कुरा हुँदैन कि you have to be physically पनि प्रेजेन्टेबल, एकदम फिजिकली पनि स्टन्टहरू टन्नै थियो।
You have to give yourself
हामीलाई अर्पणजीले
stunt, यस्तोवाला स्टन्ट हो।
त्यो मात्रै कहाँ हुनु र, झुन्डाउने, लछार्ने, पछार्ने, थेचार्ने सबै थियो होइन। अर्पणजीले हामीलाई फिल्म साइन गर्ने बेलामा नै भन्नुभएको थियो कि हेर सुरक्षा मडा
लाइफ इन्सुरेन्स गरेर
what life insurance, अब त फिल्मले लाइफ इन्सुरेन्स गराउनु पर्ने बेला भएको छ। Seriously this is a big issue है, सिरियस नोट।
serious नोटमा या।
अनि उहाँले चाहिँ पहिल्यै
I don't want you to speak on that. I know you're so loud, होइन?
no no
कन्ट्रोभर्सीको फेरि बिस्तारै बिस्तारै you're coming.
what, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। मैले यहाँबाट I hope it's a message to the industry.
Yeah, absolutely. I agree.
अनि मडाक मुडुक टन्नै छ सुरक्षा है, एकदम। अब तिमी फिजिकल्ली अलिकति च्यालेन्जिङ छ, सो अहिलेदेखि वर्कआउट गर्न थाल, अब के के गर्नुपर्ने हो मेक स्योर,
अब अहिले आफै मर्नु त भएन होला।
मतलब अलिकति वर्कआउटहरू फिजिकल्ली चाहिँ आफूलाई फ्लेक्सिबल बनाइरह भनेर चाहिँ भन्नुभएको थियो। So it was tough. Tough कुन सेन्समा भन्दाखेरि हामीसँग एकदम लिमिटेड रिसोर्सेस छ कि, स्पेसली हरर मुभी चाहिँ अहिले इस्टाब्लिस भइसकेको छैन नि त।
एक्ज्याक्टली।
अनि त्यो हरर मुभीमा चाहिने एडभान्स टेक्नोलोजीहरू नेपालमा आएको पनि छैन।
हाम्रो
अनि हामीले एकदमै लिमिटेड रिसोर्सेसमा आफ्नो ज्यान धरापमा हालिहाली काम गर्नु परेको थियो होइन। बट let's चाहिँ मेहनतको फल मिठै होला।
धेरै धेरै शुभकामना छ। अनि अर्पणजी चाहिँ एज अ डिरेक्टर कस्तो पाउनुभयो?
यस्तो एकान्त मन पराउने मान्छे, एक्लै बस्ने होइन। जस्तै अब कुनै सर्ट भयो अनि त्यसपछि अर्पणलाई खोज्नु पर्ने कि हामीले कहाँ गयो अर्पण भन्दाखेरि कुनामा बसेर सोचिरहने एक्लै।
That's why he's making horror movies.
I don't could be त्यही त होला नि होइन रिजन, अब दिमागमा के के खेलिरहेछ त्यो मान्छेको। But then is very creative. अनि एक्टर्सहरूसँग एकदम इन्टरेक्टिभ मान्छे। उहाँले चाहिँ एक्टर्सहरूलाई त्यो चाहिने डिरेक्टोरियल नोटहरू दिइराख्ने के, that's why हामीलाई फिल्म गर्नु पनि अलिक सजिलो भयो। यो गर है, मतलब यो गर भनेर एक्ट गरेर देखाउने होइन, but he used to give us the situation.
Hint.
त्यो दियो भने चाहिँ हामीलाई ठ्याक्क त्यो एक्टिङ गर्न पनि सजिलो हुन्छ। So I find him very very good director.
Okay, so त्यो जुन कपाल तान्नेवाला सिन छ त्यसमा कुन सिचुएसन सम्झाउनु भयो तपाईँलाई? नि बुझ्नु भयो नि गर्नुभयो त त्यसो भए?
त्यो त लास्ट सिन थियो है, म आफै पनि एज अ क्यारेक्टर पुरै डुबिसकेको थिएँ त्यो पोइन्टमा। मलाई खासै त्यो डिरेक्टरले त्यतिखेर के सम्झाउनु पर्ने अवस्था पनि थिएन। I was completely into the character. अब एकदम subconscious, sorry unconscious, not subconscious, unconscious भइसकेको अवस्था थियो त्यो क्यारेक्टर। सो त्यो सिचुएसनमा कसैले तानेर लगेको सिनारी थियो, but it was painful, but still I no, there were lots of takes होइन।
You did it just like that, यहाँ कुरा सुन्दा।
टेक्निकल्ली चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ कि क्यामेरा वर्क एन्ड एभ्रिथिङ। त्यसले गर्दाखेरि चाहिँ okay cut once more, okay cut once more चाहिँ अलिक धेरै नै भएको थियो, just because of technical fault होइन।
फेरि गरे गरे गर्नु। Not because of you, clearly भन्नु।
हामीबाट पनि भएको थियो, but then I'm so sorry to say, technical fault चाहिँ टन्नै थियो।
ओके, 5 इयर्सको एक्सपिरियन्समा सुरक्षाले यो फिल्म गर्दाखेरि चाहिँ क्यारेक्टरमा छिर्न खासै प्रब्लम भएन यहाँलाई? नो, एभ्री मुभी है, फर्स्ट देखि नै क्यारेक्टरमा मलाई च्यालेन्जिङै हुन्छ। एभ्री मुभीबाट त्यो जिरोबाट नै स्टार्ट गर्नुपर्छ मलाई। एक्सपिरियन्स चाहिँ के हुन्छ भने क्यामरासँग फ्रेन्डली भइन्छ, त्यो चाहिँ हो होइन। क्यामरा कहाँ छ, कुन एङ्गलमा छ, मैले कति मुभमेन्ट गर्नुपर्ने हो, यो कुराहरू चाहिँ थाहा हुन्छ। तर हरेक क्यारेक्टर, I think हरेक क्यारेक्टर स्टार्ट गर्दा जिरोबाटै स्टार्ट हुन्छ। पछि डुबिन्छ आनन्दले।
अँ, डुबिन्छ।
ओके, अब अहिले त बाहिरिसक्नु भयो नि। I hope you don't feel any kind of external power right here.
Yes, I hope नहोस् है, पछाडि हेर्नु त।
Okay. Oh my God, मेरो यहाँ फेरि goosebumps आउन थाल्छ। We have to finish this show है। अब यसै पनि ढिला हुन थालिसक्यो, हामी सुटिङ नै लेट गरिरहेको थियौँ। So yeah, I have some lines from your songs होइन, तपाईँ कसलाई डेडिकेट गर्नुहुन्छ भन्नुहोस् है त।
Okay.
Sanam Maya लाको। You can't dedicate to your co actors.
Okay, my future husband को हुनुहुन्छ।
Okay, like भेटिसक्नु भएको छैन?
प्रोसेसमा।
ओके, हिन्ट पाइसक्नु भयो meaning.
Kind of.
Wow. So yes, हामी तपाईँको विवाह कभर गर्न तयार छौँ। Let us know if we have to come at your door.
Okay, I'm not, त्यो चाँडै बिहा गर्दिनँ म।
Okay, next song. निद छैन भोक छैन तिम्रो मायाले।
ओहो, कति पुरानो गीत है मेरो यो। तिम्रो मायाले। ओ my God, को हुनसक्छ? अभियसली त्यही पर्सन त होला नि whom I'm.
पुरानो सङ भन्नुभयो तपाईँले, त्यो पुरानो याद गर्नुभयो होइन?
निद छैन भोक छैन तिम्रो मायाले भन्दा चाहिँ अझै स्क्रिप्टै याद आउँछ सिरियसली होइन।
स्क्रिप्टको मायाले होइन, त्यही त पढापढी गर्नु पऱ्यो, सुत्नु पनि पाइँदैन होइन।
पढाइ पढाइ गर्नु पर्यो।
Okay, nice answer. सुख दुःख के हो सोध मलाई।
ओहो है, यो त इन्टायर सोसाइटीलाई, I don't know.
के कुन के गर्दाखेरि चाहिँ तपाईँले त्यो फिल गर्नुभएको थियो, सुख दुःख के हो मलाई सोध वाला फिलिङ्स कहिले आएको थियो?
एभ्री टाइम लाइफमा हरेक टाइममा त्यो सिचुएसन हुन्छ होइन। I think मेरो एभ्री टाइम, एभ्री लाइफको हरेक मोडमा चाहिँ यो फिल हुन्छ मलाई।
ओके, सो या तपाईँको एकदम राम्रो तपाईँले सहकर्मीहरू पाउनु भएको छ होइन। Pick one of your best. Khagendra Lamichhane, Bipin Karki, Arpan Thapa. धेरै लामो बनाइदिएको छुइनँ लिस्ट, तिनजना मध्येमा एकजना पिक गर्नुहोस् जो तपाईँको लागि बेस्ट।
अर्पण थापा।
रिलिज नभएर।
फेरि अर्को मुभीमा साइन नगरिदिरहेको कि अहिले मस्का लगाइरहेको जस्तो कि। But yeah, honestly
What about Aama?
आमामा चाहिँ कोही पनि मेल एक्टर त्यस्तो भनेर प्रिसाइजली मेल डोमिनेटेड त्यस्तो मुभी होइन होइन। It's entirely आमा केन्द्रित हो। So there is no one त्यस्तो। मेरो बेनिसा नै, ए सरी, बेनिसा त घरमा हो, उसँग यति यति अट्याच भइसक्यो कि म उसलाई बिर्सिन पनि सक्दिनँ।
She's everywhere.
She is everywhere. Manish भन्ने निरौला भन्ने हुनुहुन्छ मेरो को स्टार, अनि त्यसपछि सूर्यमाला दिदी हुनुहुन्छ मेरो आमाको रोलमा।
Okay, so yeah, जाँदा जाँदै तपाईँले अर्पण थापालाई कस्तो खालको डिरेक्टर पाउनुभयो त?
एकदम धेरै धेरै अझै स्कोप छ एज अ डिरेक्टर होइन। उहाँले चाहिँ यो हरर जनरा जुन स्टार्ट गर्नुभयो, स्टार्ट त होइन, स्टार्ट त पहिला धेरैले गर्नुभएको, but he is repeatedly doing the same stuff नि त। त्यो यसलाई इस्टाब्लिस गर्नलाई चाहिँ लागि पर्नु भएको छ। सो उहाँको फिल्म क्षेत्रप्रतिको इन्टेन्सन चाहिँ राम्रो छ होइन। Is trying to do something different. त्यसको लागि चाहिँ I'm always with him. उहाँले जहिले पनि मलाई कुनै पनि किसिमको मुभी अफर गर्नु चाहिँ I'm always ready. र क्रिएटिभ हुनुहुन्छ, अझै आफ्नो चाहिँ सोच्ने क्षमतालाई अझै अझै फराकिलो बनाउँदै जानुहोस्, कम्प्रोमाइज नगर्नुहोस्। तपाईँको क्रिएटिभिटीको चाहिँ म ठुलो फ्यान हो।
Okay, so having said that, अलिकति यहाँको पनि कुरा निकाल्नु जस्तो लाग्यो। You do so many things मैले हेर्दाखेरि होइन। I can see your names going as a in a credit role, right, as a creative designer, creative some, I forgot the certain term होइन, त्यो टर्म त बिर्सेँ, त्यो पनि गरिरहेछ, पढि पनि रहेछ, एक्टिङ पनि गरिरहेछ होइन।
हजुर,
At the same time I think कुनै इन्जिनियरिङको अलिअलि कामहरू आयो भने त्यो पनि गरिरहनु भएको छ।
फ्रिलान्सिङ हजुर।
Yeah, you do that. I'm like, how do you manage your time?
मलाई त लाइफ एकदम छोटो छ जस्तो लाग्छ कि, सो फ्री बस्न सक्दिनँ। I have to do something, केही गरिरहनुपर्छ। सो मेरो
Monthly earning कति छ यहाँको?
गाडी किन्न सकेको छैन अहिलेसम्म।
मिनिङ आफै बुझाउनु सक्यो, आफै बुझ्नुहोस् मिलाएर।
प्लिज क्यालकुलेट गर्नुहोस् होइन, अहिलेसम्म गाडी किन्न सकेको छैन।
I hope आमाको सुटिङ सके पछाडि हाम्रो नेक्स्ट मिटिङमा तपाईँ गाडीमा आउनुहोस्। धेरै धेरै धन्यवाद आइदिनु भयो।
Thank you so much, thank you so much.
Good luck for the movie. Thank you for watching.
Don't forget to like and subscribe. Please press the bell icon.